दर्शक नमस्कार, म केशव पाण्डे। तपाईँ जसले हेर्दै हुनुहुन्छ हामीले विभिन्न मिडियाबाट के साथ। यति बेला हामी स्टुडियोमा आएका छौँ होइन। यहाँ गीत रेकर्ड भइसकेको छ। हाम्रो फ्रेममा देख्न सक्नुहुन्छ पछिल्लो समयका एकदमै चर्चित लोकदोहोरी गायक सर्जक मोतीराज खनाल हुनुहुन्छ। त्यसै गरी पछिल्लो समयमा धेरैले उहाँको आवाज एकदमै रुचाइदिनु भएकी बाल गायिका कल्पना बिष्ट हुनुहुन्छ।
नमस्ते।
दुवैजनालाई स्वागत छ हाम्रो मिडियामा।
नमस्कार।
नमस्ते।
गीत रेकर्ड भइसकेको छ होइन, कस्तो भयो नानु
हजुर, मलाई रमाइलो भयो।
तिज गीत होइन?
हजुर।
तपाईँको यो पहिलो गीत पनि थियो होला यो वर्ष।
हजुर, पहिलो गीत हो। हजुर।
खनालज्यू, आजको तिज गीत कस्तो कस्तो गाउनुभयो बहिनीले?
हजुर, ठिक छ। बहिनीको एकदम टिपिकल हाम्रो गाउँतिरको मिठो स्वर छ। बहिनीले यो साङ्गीतिक फिल्डमा चाहिँ तहल्कै पिन्नुहुन्छ जस्तो लागिरहेछ।
भनेपछि तिज गीत चाहिँ पहिलो तपाईँको गीत गाउनुभयो बहिनीले चाहिँ।
मेरो तिजको गीत चाहिँ पहिलोपटक हो।
हरेक वर्ष तपाईँका तिजका गीतहरू आउने गर्छन् होइन, र बजारमा अलिक छुट्टै खालका हुन्छन् तपाईँका गीतहरू, जहाँ मौलिकता संस्कृतिलाई झल्काइएको देखिन्छ तपाईँका गीतहरूमा, तिजका गीतहरूमा। यसपालिको तिज गीत चाहिँ कस्तो बन्यो? केही फरक फ्लेभर पाइन्छ कि?
यसपालिको अलि पहिला पहिलाको भन्दा केही फरक पाउन सकिन्छ यसमा। यो नितान्त चाहिँ हाम्रो पश्चिम भेगतिर गाइने गुल्मी, अर्घाखाँची, पाल्पा, स्याङ्जा लगायत कपिलवस्तु र रूपन्देही भेगमा अलि बढी गाइन्छ यस्ता किसिमका गीतहरू होइन। यो एकदम टिपिकल सबैले रुचाउने खालको भाका। हामीले चाहिँ गाउँघरमा पहिला पहिला बुवा हाम्रा चाहिँ हजुरआमा आमाहरूले गाउने खालको लय हो होइन। यसलाई चाहिँ हामीले चाहिँ अहिले रेकर्डिङ मार्फत चाहिँ बजारमा ल्याउँदैछौँ।
अब पछिल्लो समयमा हेर्ने हो भने तिजका गीतहरू होइन यति किन अलि भल्गर टाइपका होइन, जहाँ संस्कृति मौलिकता अलिक चुकेका खालका देखिन्छ होइन। यो विषयलाई चाहिँ यो गीत सङ्गीतलाई चाहिँ कसरी हेर्नु भएको छ पछिल्लो समयका यिनी तिज गीतहरूलाई?
तिज गीतमा नितान्त चाहिँ हाम्रो कल्चरलाई मार्नु हुँदैन भन्नेमा हामी चाहिँ एकदम दृढ छौँ। अहिले विभिन्न किसिमका भल्गर लोकदोहोरी तिज गीत होइन हामीले चाहिँ समाजले पचाउन नसक्ने खालका पनि निस्किरहेछन्। त्यसको चाहिँ हामी घोर विरोध पनि गर्छौँ र अब हामीले चाहिँ संस्कृतिको जगेर्ना गर्नको लागि चाहिँ हामीले पुराना लोकलय कसरी गाइन्थ्यो, संस्कृति हाम्रो कला होइन, धर्म, यसलाई मास्नु हुँदैन, यसलाई निरन्तरता दिनुपर्छ। यसको लागि चाहिँ हामी दृढ रूपमा चाहिँ सङ्कल्पित भएर अगाडि बढिरहेका छौँ र अब यसलाई ट्र्याकमा ल्याउने प्रयासमा छौँ।
ल्याउने प्रश्न छ, जे होस् अब सुधार्दै तपाईँको माग हो यो चाहिँ, सुध्रिनुपर्छ होइन तिजका गीतहरू भने।
सुधार्दै लिएर जानुपर्छ। हो, माग हो।
अनि कल्पना बहिनीको व्यस्त निकै छ होइन पछिल्लो समयमा, दिनमा कतिवटा जति गीत रेकर्ड भइरहेन आजभोलि?
हजुर, आजभोलि एउटा गर्छु। सुरुमा त दुई तिनवटा गर्थेँ, आजभोलि अब स्कुल जान्छु, पढ्नुपर्छ।
ए भनेपछि बिदाको समयमा मात्रै गीत रेकर्डहरू गर्ने गर्नुभएको छ।
हजुर। हजुर। हजुर।
तिजको गीत अब पछि छन् कि छैनन् रेकर्ड गर्ने गीतहरू, तिजका गीतहरू?
छैनन्, भन्नुभएको छैन।
ए अझै भन्नुभएको छैन।
हजुर।
र आजको थोरै एक एक टुक्का सुन्छौँ हामी बहिनी अनि सर।
रुखो वचन नबोल न सानो मेरो बिन्ती छ, रुखो वचन नबोल न सानो मेरो बिन्ती छ, नक्कले साइला तिम्रो माया नगिन्ती छ, नक्कले साइला तिम्रो माया नगिन्ती, हाय नक्कले साइला तिम्रो माया नगिन्ती, है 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 नक्कले साइला तिम्रो माया नगिन्ती छ।
बोलाउँदा नि भाउ खान्छौ अलिअलि चाम्री छौ, बोलाउँदा नि भाउ खान्छौ अलिअलि चाम्री छौ, नक्कले साइली ऐना हेर कति राम्री छौ, ए नक्कले साइली ऐना हेर कति हाय नक्कले साइली ऐना हेर कति ओए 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 नक्कले साइली ऐना हेर कति राम्री छौ।
निकै मिठो गीत बनेको रहेछ। यो चाहिँ कुन युट्युबबाट आउँछ? अब यति मिठो गीत सुनाइसकेपछि दर्शकलाई होइन कुन युट्युबबाट आउँछ भन्ने पनि लाग्न सक्छ, त्यो पनि खुलाइदिनुहोस् न तपाईँ
यो चाहिँ मोतीराज खनाल अफिसियल युट्युब च्यानलबाट आउँछ।
आफ्नै।
अब एक हप्ताभित्रमा बजारमा ल्याउने योजनामा छौँ हामी।
एक हप्ताभित्रमा यो बजारमा हेर्न र सुन्न सकिनेछ होइन।
सकिन्छ।
अनि बहिनीलाई पनि यो गीत धेरै मन पऱ्यो होइन, पहिलो गीत तिजको गीत।
हजुर, मलाई एकदमै मन पर्यो।
कतिवटा गीत रेकर्ड गर्नुभएको छ अहिलेसम्म? मैले यति जति गीत गाएँ भन्ने याद छ?
अहिलेसम्म मैले 36 वटा गरिसकेँ।
36वटा गरिसक्नुभयो होइन।
हजुर।
तपाईँको पहिलो गीत के थियो अरे?
मौरी रसीमा।
मौरी रसैमा, थोरै सुनाइदिनुहोस् न।
हुन्छ।
हे वनपाखालाई सुनाउँथे गीत, सुनाउँथे गीत, सुनिदिने कोही थिएनन् मसित मौरी रसैमा, मौरी रसैमा, यतिको खुबी त छैन कसैमा, यतिको खुबी त छैन कसै, यतिको खुबी त छैन कसैमा।
आहा, छैन कसै यतिको खोबी त छैन कसैमा, यतिको खोबी त छैन कसैमा। आहा, मिठो छ हैन?
आहा, बहिनीका 36वटा गीत गाइसक्नु भएछ। खनालजीले चाहिँ हालसम्म आउँदा कतिवटा गीत निकाल्नु भयो बजार, कतिवटा पठाउनु भयो?
मेरो त्यसरी गनेकै त छैन, लगभग दुई दर्जन जति पुग्यो होला।
2 दर्जन जति पुगिसक्यो होइन। तर एउटा सुनाउनै पर्छ होइन, लामो समयपछि हाम्रो मिडियामा आउनु भएको छ, मतिराज खनाल भनेर चिनाउने गीत चाहिँ तपाईँको कुन रह्यो धेरै दर्शक माझ पुगेको गीत?
मेरो धेरै दर्शकसम्म पुगेको जुनी जुनी सँगै बाँचौँला सुरुमै गाएको गीत पनि राम्रै बजार खाएको हो होइन।
हजुर।
त्यति बेला राम्रै भए हो, काउन्टडाउनमा पनि एक नम्बरमा परेको गीत हो त्यो। त्यसपछि क्या राम्री पुतली होइन, अरू विभिन्न किसिमका गीत।
क्या राम्री पुतली तिजको गीत होइन, जुन यसले तहल्कै पिटेको थियो, यो गीत सुन्छौँ हामी, एकदमै टिपिकल पनि छ होइन।
लगाएकी रातो साडी आँखा मारी मारी, लगाएकी रातो साडी आँखा मारी मारी, क्या राम्री पुतली छम्म छम्म नाची बरिलै, क्या राम्री पुतली छम्म छम्म नाची बरी है, क्या राम्री पुतली छम्म छम्म नाची बरिलै। यो थियो।
निकै मिठो गीत होइन।
हो,
र अब हामी स्टुडियोमा छौँ होइन, धेरै समय अब लिन चाहन्नौँ किनकि तिजको समय छ, एकदमै स्टुडियो पनि बिजी छ। अब जाँदा जाँदै फेरि बहिनीले एउटा छोटो गीत गाइदिनुहोस्, त्यसपछि बहिनीको आवाज सुनेर हामी बिदा हुन्छौँ।
काठमाडौँमा ए ठुलो सपना सँगाली, काठमाडौँमा ए ठुलो सपना सँगाली, जेसुकै होस् सङ्गीतको सागरमा फङ्गाली, सागरमा फङ्गाली, हो गुराँस फुले जङ्गल छ, गुराँस फुले जङ्गल छ, हजुरलाई कस्तो छ, मलाई त कुशल मङ्गल छ, हजुरलाई कस्तो छ, मलाई त कुशल मङ्गल छ।
आहा।
यो गीत मेरो हिजो गुराँस फुल्ने जङ्गल छ बिबी अनुरागी युट्युब च्यानलमा आएको छ, सबैजनाले माया गरिदिनु होला।
निकै मिठो रहेछ।
र खनालजी, अब हामी तपाईँको सुटिङमा गएर पनि होइन, सुटिङ रिपोर्टहरू पनि देखाउनेछौँ होइन, यसको यो गीतहरूको अपडेटहरू पनि दिइराख्नेछौँ। यतिन्जेल विभिन्न मिडियाबाट हेरेर बस्ने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
नमस्कार। म।